पर्यो भन्दाखेरि सरकार हाम्रो थियो, हाम्रो बा हुनुहुन्थ्यो होइन, तर उहाँ आखिर प्रधानमन्त्री भएको मान्छे, उहाँ हाम्रो अध्यक्ष होइन क्या, उहाँ प्रधानमन्त्री हो पहिला सुरुमा, राइट? सबैको हो नि त। अनि जुन उहाँलाई ब्लेम आयो त्यो ब्लेम उहाँले लिन पर्छ भने जेन्जी आन्दोलनको नेतृत्व कसले गरेको? जुन जुन इन्फ्लुएन्सर्सहरूले ल आओ है भनेर पोस्ट गरेछ, जसले ऐलानी गरेछ भनेपछि सरकारको नेतृत्व लिँदाखेरि सरकार, त्यो सरकारको अन्डरमा गोली लाग्दा सरकार गलत हुन्छ, सरकार अपराधी हुन्छ भने जसले जेन्जी आन्दोलनको नेतृत्व ल्याएछ नि त्यो अपराधी हो होइन त? उनीहरूको हिसाबले हो कि होइन? सिंहदरबार जलेको पनि अपराध उनीहरूकै हो, सर्वोच्च जले अपराध पनि उनीहरूको, ठिक छ।
राख्नु भएको छ।
जेन्जीको रूपमा पनि म चाहिँ राजनीति जाने जेन्जी भन्नु मलाई होइन, म यो खेलौना जस्तो खेल मैदान बना होइन नि त मैले देशलाई, म त राजनीति जानेछु।
अँ अँ अँ
मैले एउटा कुरा संवैधानिक रूपले प्रधानमन्त्री हुन् त सुशीला कार्कीज्यू, हुन् त होइन नि त?
उम्, उम्,
संविधानले उहाँलाई प्रधानमन्त्री कसरी बनाउँछ? डिस्कर्डमा बसेर 15,000ले 4जना चुज गरेर चाहिँ उनीहरू प्रधानमन्त्री बनाउँछन् भने त्यस्तो सरकार कसले स्वीकार्ने?
उम्,
जेन्जी भन्ने मात्र छ, वृद्ध सिट छोड्न नसक्नेले देश बनाउँछु भन्न पाइन्छ? त्यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा निस्केको छ, त्यो ल्यायो भने गृह युद्ध हुन्छ, सिभिल वार हुन्छ।
अँ। कसरी हुन्छ त्यो चाहिँ?
सिभिल वार हुँदैन दाइ, प्रत्यक्ष कार्यकारी भने सिङ्गल सिङ्गल भोटले जाने हो।
होइन, प्रत्यक्ष कार्यकारी भयो, अब पावर आएपछि त गृहयुद्ध त नहोला नि त, भोलि शासन गरेर आफूले भनेको जस्तो देश बनाउन सक्ला नि त।
हो, त्यसका लागि चाहिँ सही नेतृत्व छान्न पर्छ क्या।
उम्,
प्रत्यक्ष कार्यकारी म भन्दैछु त दाइ, ऊ त्यो के भन्छ लोकल बसमा क्युको गाडीमा बुढो 88 वर्षको मान्छे हात कामिरहेछ, उसलाई उठेर सिट दिन पर्छ भन्ने छैन नि।
उम्,
यिनीहरूले प्रधानमन्त्री बनाउँछन्। मैले यसरी बोल्दा मलाई गाली गर्लान्, प्रदेश सरकार चाहिँदैन, नगरपालिकाले जे गर्ने हो प्रदेश सरकारले त्यही गर्ने हो।
अँ, अँ।
त्यो काम नगर्ने वडाले गर्छ भने प्रदेश सरकारलाई खारेज गरेर हाउस अफ रिप्रेजेन्टेटिभ खारेज गरेर नेसनल एसेम्ब्ली चाहिँ सङ्घीय सरकार चाहिँ राखेर प्रदेश सरकार खारेज गर्यो भने चाहिँ त्यसरी संसद पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
संसद पुनर्स्थापना भयो भने प्रदेश चाहिँ खारेज भएर गयो भने चाहिँ अब यसले निकास दिन्छ भन्ने बुझाइ चाहिँ जेन्जीको हो।
प्रदेश खारेज भयो भने चाहिँ भ्रष्टाचार पनि धेरै कम हुन्छ हो।
उम्, उम्,
प्रदेशबाट सङ्घीयबाट बजेट प्रदेशमा जाने हो, प्रदेशबाट नगर आउने हो। आखिर नगरले गर्ने सेम काम। अनि त्यो मात्र नभएर प्रदेशले जसरी डिभाइड गरिरहेछ नि प्रदेश सरकारहरूले यताउतिले गर्दाखेरि नेपाली नेपाली डिभाइड भइरहेको छ कि त्यो पनि हामीले बुझ्न पर्यो नि त।
अँ। यसै सन्दर्भमा एउटा चुनौतीपूर्ण अवस्थामा यो महाधिवेशन हामीले आयोजना गर्दैछौँ। आज म यहाँ र सानो चिटिक्क परेको जेन्जी हामी देख्न सकिन्छ। स्वागत छ जेन्जी।
Hello, thank you.
के नाम हो?
मेरो नाम अमिसा पराजुली हो, म भक्तपुर बालकोट बस्छु।
भक्तपुरबाटै हो, त्यही भएर यहाँ स्वयंसेवकको भूमिकामा हो।
त्यस्तै भनौँ, त्यो बाहेक पनि हाम्रो पार्टीभित्र चाहिँ यसमा चाहिँ अराउन्ड 1100-1200 जेन्जीहरूको परिचालन भइरहेको छ। त्यो जेन्जीमा एउटा चाहिँ म परेँ भने
ए, नेकपा एमालेको जेन्जी चाहिँ तपाईँ पर्नुभयो।
हजुर त्यही भन्न पर्यो।
ए आज के कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ तपाईँहरूले? यो विभिन्न 77वटा जिल्लाबाट कार्यकर्ता तथा प्रतिनिधिहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई खानापिना बस्नुको व्यवस्था चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ हो?
अब त्यो ठ्याक्क मलाई चाहिँ थाहा भएन, एउटा सौभाग्यको कुरा हो भक्तपुरमा यत्रो ठुलो महाधिवेशन हुनु, बाँकी सबैतिर अब भक्तपुर होला भन्ने त्यो थिँदै थिएन।
भनेपछि आफ्नो गृह जिल्लामा भएको भएर तपाईँ खुसी हुनुहुन्छ?
खुसी त एकदमै खुसी छौँ अभियसली।
अँ
अनि अर्को कुरा चाहिँ एउटा नेकपा एमाले चाहिँ मलाई चाहिँ पर्सनल्ली कस्तो लाग्छ भन्दा मैले अलि क्लोजली नै देखा भएर चाहिँ यो युनिटी एकदम राम्रो छ कि।
अँ
हाम्रो भातृ सङ्गठनहरू, हामीसँग 25वटा भातृ सङ्गठनहरू छन्, सबै सङ्गठनको झन्डा पनि यहाँले देख्न पाउनुहुन्छ।
अँ
यहाँ युवा सङ्घ, अखिल नेपाल, अनेमा सङ्घ सबै हुन्छ नि हो।
हो हो अँ
त्यस्तो भातृ सङ्गठनहरूले चाहिँ एक एकवटा जिम्मेवारी लिनुभएको छ। अनि पार्टी कमिटीहरूले आफ्नो आफ्नो जिम्मेवारी लिनुभएको छ।
अँ
सबै पार्टी कमिटीबाट जिल्ला जिल्लाबाट आउनुभएको छ उहाँहरू सबैजना चाहिँ। यो सबै चाहिँ मलाई के लाग्छ भन्दा उहाँहरू चाहिँ एकदम मन छ क्या उहाँहरूलाई कति।
अँ। तपाईँ चाहिँ नेकपा एमालेको जेन्जीभित्र पनि कुन कमिटीमा बसिराख्नु भएको छ?
म अहिले चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल सूर्यविनायक नगर कमिटीको सचिवको रूपमा पद लिएर बसेको छु, पदाधिकारीकै रूपमा।
ओके सचिवज्यू, तपाईँको मुख्य पार्टी हुनुहुन्छ नि होइन, नेकपा एमालेको आज 11औं महाधिवेशन भइराखेको छ। केन्द्रमा दुईजना लड्दै हुनुहुन्छ नि, को को लड्दै हुनुहुन्छ भन्नुहोस् त?
हाम्रो कमरेड केपी ओली र कमरेड किशोर पोखरेल लड्दै हुनुहुन्छ।
दुईजना सर्वसम्मत भएन भने, यदि सर्वसम्मत भएन भने तपाईँको समर्थन कुन चाहिँलाई जान्छ उहाँहरू मध्येमा?
अब भनिहालेँ, म बालकोटको बासिन्दा हुँ, 2 नम्बरकै बासिन्दा हुँ।
ओके,
यदि भन्नै पर्दाखेरि चाहिँ अब अभियसली मैले मेरो समर्थन काहीँ म्याटर गर्छ भने म एउटाले दिन पर्यो भने चाहिँ हामीले दिने भनेको केपी ओलीलाई नै हो। उहाँलाई त अब बाकै रूपमा लिन्छौँ हामीले, हो, त्यही कारणले उहाँलाई
यही पनि आफ्नै गाउँले होइन, केन्द्रको अध्यक्ष मात्रै नभएर, पूर्व सम्माननीय प्रधानमन्त्री मात्रै नभएर आफ्नै छिमेकी पनि हो।
छिमेकी हो।
छिमेकी बा भएको नाताले पनि तपाईँको समर्थन र भोट यदि जान्छ भने, सर्वसम्मत भएन भने केपी शर्मा ओलीजीलाई हो।
हजुर, त्यो त जान्छ नै। अनि मलाई जहाँसम्म लाग्छ उहाँले नै पनि जित्नुहुन्छ होला। किन भन्दा पर्सनली मलाई के फिल हुन्छ भन्दा नेतृत्व लिडरसिप गर्न सक्ने एकदम राम्रो एबिलिटी चाहिँ केपी ओलीले क्यारी गर्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। त्यही कारण
ओके, अनि सचिव चाहिँ कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
म ब्याचलर्स पढ्दैछु अहिले,
ब्याचलर कुन इयरमा?
म सेकेन्ड इयरमा छु।
ओके, ब्याचलर सेकेन्ड इयरमा पढ्दै गर्दा नेपालको राजनीतिमा यसरी इन्भल्भ हुँदै जाँदा भोलि अध्ययनलाई डिस्टर्ब हुने चाहिँ देखाएको छ कि छैन?
त्यो अध्ययनरत रूपमा चाहिँ मेरो स्टडिजहरू डिस्टर्ब हुने चाहिँ मैले काहीँ पनि देखेको छुइनँ।
अह
अनि त्यही पनि पढ्ने भनेको मान्छेले हो, व्यक्तिगत रूपमा हो होइन।
अह
अब कलेज एउटा ठाउँमा छ, म जब पनि गर्छु, मैले जब पनि लिइराखेको हुन्छु।
अह
अनि यो पार्टीमा लाग्नु भनेको चाहिँ 24 घन्टा यहाँ पार्टीमा बस्नु भन्ने होइन क्या, एउटा मेरो समर्थन हो।
अह
हामी राष्ट्रिय युवा सङ्घ नेपाल भनौँ, पार्टीको कुरा एक ठाउँमा छ, म राष्ट्रिय युवा सङ्घ नेपालमा छु। समाजवादी हुनुहुन्छ, हाम्रो सङ्गठन समाजवादी छ।
अह
हामीले भनौँ न एकदमै सोसियल वर्कमा हामी आबद्ध छौँ। त्यस्तो कारणले पनि मैले चाहिँ युवा सङ्गठन चाहिँ मैले जोइन गरेको हो कि।
ओके, यो जेन्जी आन्दोलन पछाडि जोइन भएको कि पहिला नै थियो?
म जेन्जी आन्दोलनभन्दा अगाडि नै थिएँ र म जेन्जी आन्दोलन लडेर पनि आयो, म जेन्जी आन्दोलनमा पनि आबद्ध थिएँ भनौँ।
अनि तपाईँको अध्यक्ष नै चाहिँ जेन्जी आन्दोलन पाएका नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ पनि जानुभएको थियो?
पोइन्ट के थियो भन्दा जेन्जी आन्दोलनको पोइन्ट यहाँहरू अझै पनि के देशमा जसले पनि एक्टिभिस्ट भनेर हिँडिरहेछ, मलाई यो भन्न मन थियो मिडियामा हो, जसले पनि एक्टिभिस्ट भनेर हिँडिरहेको छ होइन, पोइन्ट के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। हामी भ्रष्टाचार विरुद्ध गएका हौँ। म सङ्गठनमा छु भन्दैमा देशमा भ्रष्टाचार छैन भन्न मिल्दैन मैले, हो
भ्रष्टाचारको विरुद्धमा तपाईँ जानुभएको थियो कि तपाईँ पनि नेपो बेबिज नेपो किड्सकै आधारमा जानुभएको हो?
हो। तर हो जस्तो हजुरको हामी भ्रष्टाचार करप्सन र नेपो जुन सर्कल छ त्यसको अगेन्स्टमा गएको हो। तर त्यहाँ त खासा के गरियो भन्दा घुमाइ फिराइ सरकार ढाल्न लाग्या रहेछ नि त।
ए, त्यो कुरो तपाईँहरूलाई थाहा थिएन?
त्यो कुरा त हामीलाई आइडिया, कसैलाई आइडिया छैन क्या दाइ, बुझ्नुभयो नि त्यो कुरा चाहिँ।
भनेपछि तपाईँहरूले के भनेर लानु भएको थियो त आन्दोलनमा?
भ्रष्टाचार विरुद्धको आन्दोलन सरकार ढाल्न घुमाइन्छ भने यो के भन्ने त हजुरले, घुसपेटी भन्ने, हाइज्याक भन्ने, त्यसरी त्यो अनुसार लिन पर्छ क्या मान्छेले आफैले नै। भनौँ न अक्टोबर कतिमा भयो भन्नु त,
अक्टोबर 8 मा हो।
हो अक्टोबर 8 मा भन्नुभयो नि। अहिले नि पहिला सुरुमा अक्टोबर 5 को भएको हो। अक्टोबर 5 मा एउटा ग्रुप निस्किन्छु भनेर हामीलाई आबद्ध गरियो, हामीलाई फोन पनि आउँछ, नआउने होइन।
त्यो फोन गर्ने मेन टिम चाहिँ को थियो तपाईँहरूलाई?
त्यस्तो मेन टिम भन्ने हुँदैन कि। हामीलाई कस्तो हो भन्दाखेरि भ्रष्टाचार विरुद्धमा जाउँ भनिसकेपछि मलाई साथीले ल हिँड भ्रष्टाचार विरुद्धमा जाउँ भन्छ, म किन नजानु त, आखिर राष्ट्रियता प्यारो छ नि मलाई।
ग्रुपमा छलफल गर्ने जाने हो?
त्यो मलाई चाहिँ आफैमा केपी बाले नै सिकाउनु भयो एउटा कुरा। बालकोटमा म 17 वर्षको हुँदा सिकाउनु भयो हो, तिमी अब अहिले बेला भएको छैन भन्नुहुन्थ्यो, अहिले त बेला भयो मेरो। उहाँले के भन्छु भन्दाखेरि पहिला तिमी भयो, तिमी माथि पार्टी हुनुपर्छ, तर पार्टी माथि के हुनुपर्छ भन्दा राष्ट्र हुनुपर्छ। मेरो साथीले भ्रष्टाचार विरुद्ध भन्छ म जानु पर्यो। हाम्रो फर्स्ट सुरुवात नै त्यही भयो हो। अनि त्यहाँ आखिरमा जोसुकै होस्, व्यक्तिगत नाम, व्यक्तिगत कोहीसँग रुचि नै छैन मलाई, रिस कोहीसँग व्यक्तिगत रूपमा होइन, कसैलाई माया पनि व्यक्तिगत रूपमा गर्दिनँ म, त्यो गर्नु पनि जरुरत पनि छैन हो। भ्रष्टाचार भएको छ भने भ्रष्टाचार न्यूनीकरण त गर्नु पर्यो नि, हटाउनु त पर्यो नि। त्यति गर्नलाई हामी लागेका छौँ भने कोही बाहिरको मान्छेले आएर सरकार ढाल्ने योजना त्यहाँ बनाएर त्यो क्राउडलाई युज गर्यो भनेपछि त्यो त्यही अनुसार बुझ्न पर्छ क्या। म यति कुरा चाहिँ अब जस्तो जुन ब्लेम पनि आएको छ, पूर्व उहाँले गरे भन्ने भयो, उहाँले आफै ताकेर हाने जस्तो भयो हो। एउटा रिस एमाले नै मात्र रिस एमामा किन पर्यो भन्दाखेरि सरकार हाम्रो थियो, हाम्रो बा हुनुहुन्थ्यो होइन, तर उहाँ आखिर प्रधानमन्त्री भएको मान्छे, उहाँ हाम्रो अध्यक्ष होइन क्या, उहाँ प्रधानमन्त्री हो पहिला सुरुमा, राइट, सबैको हो नि त। अनि जुन उहाँलाई ब्लेम आयो त्यो ब्लेम उहाँले लिन पर्छ भने जेन्जी आन्दोलनको नेतृत्व कसले गरेको? जुन जुन इन्फ्लुएन्सर्सहरूले ल आओ है भनेर पोस्ट गरेछ, जसले ऐलानी गरेछ भनेपछि सरकारको नेतृत्व लिँदाखेरि सरकार, त्यो सरकारको अन्डरमा गोली लाग्दा सरकार गलत हुन्छ, सरकार अपराधी हुन्छ भने जसले जेन्जी आन्दोलनको नेतृत्व ल्याएछ नि त्यो अपराधी हो होइन त? उनीहरूको हिसाबले हो कि होइन? सिंहदरबार जलेको पनि अपराध उनीहरूकै हो, सर्वोच्च जले अपराध पनि उनीहरूको, ठिक छ। हाम्रा बालाई अपराधी भनेर लिन आउँछन् भने जेन्जी आन्दोलनको नेतृत्व गर्ने मान्छे पनि अपराधी हो।
त्यो जेन्जी आन्दोलनको नेतृत्व गर्नेहरू त अहिले सरकारमा छ होइन, तपाईँको बालाई त अब आयोगले बोलाउने कारबाही गर्नको लागि सिफारिस गरिराखेको छ नि, अनि तपाईँको जेन्जीहरूले चाहिँ के त्यसमा के आपत्ति जनाइराख्नु भएको छ?
यस्तो म चाहिँ जेन्जीको रूपमा पनि म चाहिँ राजनीति जाने जेन्जी भन्नु मलाई होइन, म यो खेलौना जस्तो खेल मैदान बना होइन नि त मैले देशलाई, म त राजनीति जानेछु। मैले एउटा कुरा संवैधानिक रूपले प्रधानमन्त्री हुन् त सुशीला कार्कीज्यू, हुन् त होइन नि त? संविधानले उहाँलाई प्रधानमन्त्री कसरी बनाउँछ? डिस्कर्डमा बसेर 15,000ले 4जना चुज गरेर चाहिँ उनीहरू प्रधानमन्त्री बनाउँछन् भने त्यस्तो सरकार कसले स्वीकार्ने? हामी एउटा कुरा जेन्जीहरूले के पनि बुझ्न पर्छ भने हामी नेपाली होइन नेपाल मात्र पनि हाम्रो जिडिपी 41 बिलियन छ हो, बिलियन डलर्समा। क्यालिफोर्नियाको सिटीभन्दा कम छ हो, अमेरिकाको सानसानो सिटीभन्दा हाम्रो जिडिपी कम छ। हामी अन्तर्राष्ट्रिय रूपले निर्भर छौँ भनौँ न, हाम्रो हाइवे जापान र चाइनाले बनाउनु पर्छ। अनि त्यो सरकार अनुसार मान्छेले बुझ्न पर्दैन। हाम्रा बालाई नि केपी ओली प्रधानमन्त्री हुँदा ऊ चाइनामा कसरी जानुहुन्छ र होइन? चाइनाले अरू नेतृत्व गर्ने सरकार हुन्छ नि, उसलाई कसरी ट्रिट गर्छ भने नि हामीले बुझ्नुपर्छ कि अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई सहयोग होइन समर्थन सबै चाहिन्छ। यसरी हामीले एउटालाई टिपेर त्यहाँ राख्न मिल्दैन कि सरकार भनेको खेलौना होइन।
ओके, यो सरकारले अहिले फागुन 21 गतेको लागि चुनावको घोषणा गरेको छ होइन, तपाईँ जेन्जीको तर्फबाट पनि जेन्जी मात्र नभएर एउटा एजुकेटेड व्यक्ति हुनुहुन्छ, एउटा जिम्मेवारी पदमा पनि बसिराख्दाखेरि यो सरकारले गरेको चुनाव घोषणा फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन? तपाईँको बाले त यो हुन सक्दैन भन्नुहुन्छ, तपाईँहरूको छलफलमा चाहिँ के बुझ्नु, के पाउनु भएको छ र के समीक्षा भइरहेछ? चुनावमा जानुपर्छ कि पर्दैन?
त्यो मात्र होइन नि दाइ, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँलाई थाहा होला जेन्जीले निकास गरिसक्यो। निर्वाचनभन्दा अगाडि निकास भनेर उनीहरूले परिचालन गरिरहेछ, तपाईँलाई थाहा छ कि छैन यो कुरा? मिराज ढुङ्गानाको नेतृत्वमा चाहिँ उहाँले निर्वाचन अगाडि निकास भनेर उहाँकै सरकारलाई उहाँले झार्दै हुनुहुन्छ हो, राजीनामा माग्दै हुनुहुन्छ। खेलौना होइन के, बारम्बार राजीनामा माग्दाखेरि जुन भ्याक्युम क्रिएट हुन्छ नि, हामी एक त यत्रो सानो देश छौँ, जतिसुकै राम्रो भयो नि हामी सानो छैनौँ, छौँ नि। अन्तर्राष्ट्रिय रूपमा खेल मैदान बनाउने ठाउँ दिएको हो क्या यो चाहिँ। यति कुरा चाहिँ सबैले बुझ्न पर्छ कि एउटा दाइ जेन्जी भन्ने मात्र छ, वृद्ध सिट छोड्न नसक्नेले देश बनाउँछु भन्न पाइन्छ त्यहाँ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा निस्केको छ, त्यो ल्यायो भने गृह युद्ध हुन्छ, सिभिल वार हुन्छ।
कसरी हुन्छ त्यो चाहिँ?
सिभिल वार हुँदैन दाइ, प्रत्यक्ष कार्यकारी भने सिङ्गल सिङ्गल भोटले जाने हो।
होइन, प्रत्यक्ष कार्यकारी भयो, अब पावर आएपछि त गृहयुद्ध त नहोला नि त, भोलि शासन गरेर आफूले भनेको जस्तो देश बनाउन सक्ला नि त।
हो, त्यसका लागि चाहिँ सही नेतृत्व छान्न पर्छ के। प्रत्यक्ष कार्यकारी म भन्दैछु त दाइ, ऊ त्यो के भन्छ लोकल बसमा क्युको गाडीमा बुढो 88 वर्षको मान्छे हात कामिरहेछ, उसलाई उठेर सिट दिन पर्छ भन्ने छैन नि। यिनीहरूले प्रधानमन्त्री बनाउँछन् हो कि होइन? यति कुरा पहिला जनता, जबसम्म जनता एजुकेटेड हुँदैन नि, एजुकेटेड भनेको एजुकेसन भनेको ठुलो पढ्नुपर्छ भन्ने होइन, साक्षर हुनु पर्यो नि, लिटरल। जब लिटरेसी रेट हाम्रो नेपालमा बढ्दैन नि तबसम्म यसरी चल्दैन क्या। हाम्रो संविधान खारेज गर्ने, संविधान भएन भने देश के हुन्छ थाहा छ?
खारेज गर्ने भने होइन, उहाँहरूले त संशोधन गर्ने भने हो।
खारेजकै कुरा भयो नि जेन्जीबाट हो, संशोधन त्यही त दाइ हो।
संशोधन गर्ने, बाधा अडचनहरूलाई फुकाउनको लागि काम गर्न दिएन भने त्यो चाहिँ संशोधन गर्ने हो।
संशोधनको कुरामा पनि 72 सालमा लेखा संविधान हो, आज 82 साल भयो, असोज 3 गते चाहिँ 10 वर्ष पुरा भयो। हाम्रो संविधानको एउटा पोइन्टमा चाहिँ के पनि लेखाएको छ भन्दा 10 वर्ष पछाडि संविधानलाई रिराइट गर्न मिल्छ, रिफ्रेस गर्न मिल्छ भनेर लेखाएको छ। सरकार ढाल्नु अगाडि संविधान सरकारसँग बसेर राष्ट्रपतिलाई राखेर संविधान फेर्दिएको भए कुनै आफ्नो हाम्रो पनि थियो होला माग। यतिमा संविधान धेरै उहाँहरूकै उसमा छैन क्या, संविधान त इम्पोर्टेन्ट छ नि त।
होइन, त्यो त यस्तो हो नि, संविधानमा रिराइट गर्ने, त्यसलाई संशोधन गर्ने भनेको त तपाईँको बा नेपाली काङ्ग्रेस दुईटा गठबन्धन सरकार बनाएर हामी संशोधन गर्छौँ भनेर रिराइट गर्छौँ त भन्नुभएको थियो, नगरेर त जेन्जी आन्दोलन भयो नि।
यस्तो हो, तपाईँको बा भन्दा पनि ऊ बेला त हो, सबैको बा होला नि होइन।
हाम्रो बा नेपालीको बा।
ऊ बेला चाहिँ उहाँ प्रधानमन्त्री हुन् क्या, प्रधानमन्त्री हुन्, बुझ्नुभयो नि। उहाँले एउटा नेतृत्व लिएर बस्नु भएको छ। 7-8 सङ्गठनमा 10-15 लाख मान्छे छन्, त्यत्रो सङ्गठनको नेतृत्व लिन सक्नु भएको छ उहाँले। एक एक कार्यकर्तालाई नराम्रो भन्दैन उहाँलाई आरोप लगाउनेदेखि लिएर लालछन लगाउनेदेखि लिएर तपाईँलाई के लाग्छ यो एमालेलाई मात्र किन भइरहेछ भनेर के? सरकार एमालेकै पालोमा किन यत्रो आन्दोलन हुनु? एमाले ठाउँ ठाउँ पुग्दा एमाले नै आलोचना खप्नु पर्ने हो, यो पनि बुझ्न पर्यो नि त।
होइन, जो सरकारमा छ त्यसले त आलोचना खप्नु पर्छ। ऊ अहिले जेन्जीको सरकारले पनि आलोचना त खपिरहेको छ त।
पाँचवटा अलायन्स जुन छ नि होइन, त्यो अलायन्स एकबद्ध जोड्यो भने एमाले एउटा बल्ल बन्छ कि, त्यो पाँचवटा छन् के, बुझ्नुभयो नि। ती पाँचवटाले एक एक ठाउँमा घुसपेट गर्यो भने पनि उनीहरूले सिद्ध्याउने एमालेलाई हो। किन थाहा छ? किन भन्दा एमाले बलियो छ के दाइ, तपाईँले त्यो कुरा चाहिँ बुझ्नुपर्छ क्या।
भनेपछि जेन्जीले देख्ने चाहिँ जसले एट्याक गरे पनि एमाले एट्याक गरेको देखिरहेको छ। मैले अघि सोधेको थिएँ नि तपाईँलाई।
एट्याक त्यही भएको छैन। सिमरामा के भयो ल हेर्नु हो कि होइन? सिमरामा के भयो? प्रेस विज्ञप्ति काङ्ग्रेसको निस्के, माओवादीको निस्के, नेपाली कम्युनिस्ट पार्टी पनि निस्के हो। जेनजीसँग प्रेस विज्ञप्ति पनि गर्नुभयो पुष्पकमल दाहालज्यूले, गर्नु भएन? गर्नुभयो नि। तर आलोचना कहाँ खप्नु पर्ने कसले भयो भन्दा एमाले खप्नु पर्यो हो कि होइन? मैले यतिकै भनेको होइन दाइ, मिडियामा देखेर बोले। म एमालेको अन्धो भक्त चाहिँ होइन, म देखेर
होइन, अन्धभक्त भन्नुभन्दा पनि मैले अघि क्वेसन सोधेको थिएँ नि चुनावको बारेमा के, चुनाव चाहिँ अब जेन्जीहरूले चाहिँ के लाग्छ, चुनाव हुन्छ कि हुँदैन, यो जेन्जीको सरकारले गर्न सक्छ कि सक्दैन?
हो। मलाई पर्सनली चुनाव हुन्छ जस्तो लाग्दैन। अनि एउटा कुरा, 1.5 वर्षमा चुनाव हुनैछ, स्थानीय चुनाव हुन छ हो। यति छिटो बरु मलाई चाहिँ पर्सनली के लाग्छ भन्दा संसद पुनर्स्थापन गरेर टाइममा आन्तरिम एउटा ठाउँमा चाहिँ सरकार हो, आन्तरिम सरकार चाहिँ अब संसद पुनर्स्थापनामा लाग्न पर्छ जस्तो लाग्छ।
अब नेकपा एमाले त संसद पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट हालेको अवस्था छ।
चुनाव 1.5 वर्ष पछाडि नै गर्ने हो।
अहिले यसो सिनेरियोहरू हेर्दाखेरि अस्ति जेन्जी सरकारले राजदूतहरूलाई फिर्ता बोलाएको थियो होइन, त्यो पनि रोकिएको तपाईँले पनि देख्नुभयो होला होइन। अनि फेरि अस्ति भर्खरै मात्र नेपाल विद्युत प्राधिकरणको सिइओ थियो नि पूर्व
हजुर, उहाँ फिर्ता आउनुभयो, थाहा छ, रिस्टोर।
हितेन्द्र साकिया, फेरि उहाँलाई पनि पद पुनर्बहाली गरिदिनु भएको थियो नि सर्वोच्च अदालतले।
हजुर,
यसो हुँदै गर्दा त फेरि अब संसद पुनर्स्थापना पनि होला नि होइन।
संसद पुनर्स्थापना हुनै पर्यो नि दाइ।
अनि
मलाई चाहिँ पर्सनली के लाग्छ भन्दा प्रदेश सरकारलाई खारेज गरेर प्रदेश सरकार चाहिँदैन भन्ने हो भने चाहिँदैन। मैले यसरी बोल्दा मलाई गाली गर्लान्, प्रदेश सरकार चाहिँदैन, नगरपालिकाले जे गर्ने हो प्रदेश सरकारले त्यही गर्ने हो, हो त्यो काम नगर्ने वडाले गर्छ भने प्रदेश सरकारलाई खारेज गरेर हाउस अफ रिप्रेजेन्टेटिभ खारेज गरेर नेसनल एसेम्ब्ली चाहिँ सङ्घीय सरकार चाहिँ राखेर प्रदेश सरकार खारेज गर्यो भने चाहिँ त्यसरी संसद पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
संसद पुनर्स्थापना भयो भने प्रदेश चाहिँ खारेज भएर गयो भने चाहिँ अब यसले निकास्न दिन्छ भन्ने बुझाइ चाहिँ जेन्जीको हो।
प्रदेश खारिज भयो भने चाहिँ भ्रष्टाचार पनि धेरै कम हुन्छ हो। प्रदेशबाट सङ्घीयबाट बजेट प्रदेशमा जाने हो, प्रदेशबाट नगर आउने हो, हो आखिर नगरले गर्ने सेम काम। अनि त्यो मात्र नभएर प्रदेशले जसरी डिभाइड गरिरहेछ नि प्रदेश सरकारहरूले यताउतिले गर्दाखेरि नेपाली नेपाली डिभाइड भइरहेको छ कि, त्यो पनि हामीले बुझ्न पर्यो नि त। प्रदेश सरकार मात्र खारेज भयो भने पनि भ्रष्टाचार न्यूनीकरण पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि संसद त खाली गर्न हुँदैन, सङ्घीय संसद फेरि पुनर्स्थापना गर्नुपर्छ।
भने चुनावको आवश्यकता देखिन।
चुनावको आवश्यकता छैन के, 1.5 वर्षपछि हुनै छ के चुनाव, स्थानीय चुनाव हुन छ 1.5 वर्ष हो।
84मा हुँदैछ, अहिले केले चाहियो भन्ने कुरा रह्यो होइन।
त्यही भने 84मा चुनावै हुन छ, हेरौँला नि 84मा देखाउनुहोस् न। तपाईँ जेन्जी उठ्नुहोस्, जेन्जीहरूको दाइ एक्टिभिस्टहरू, मलाई यो पनि भन्न मन छ कि पार्टी खोल्नु भयो अरे होइन, दुनियाँ पार्टी खोल्नु भयो अरे, कुन डेमोक्रेसीले कुन प्रजातन्त्रले रोकेको थियो उहाँहरूलाई 82 सालभन्दा अगाडि पार्टी खोल्नलाई? 82 सालमा अपर्च्युनिटिज बनेर अहिले आएर पार्टी खोल्न पर्छ उहाँहरूलाई, जरुरी छ त्यो कुरा?
पुरानो पार्टीले काम गरेन भनेर खोल्नु भयो होला नि त उहाँहरूले त।
त्यो त 81, त्यो त सुन्नु न, 65 सालदेखि त्यही त भने हो नि होइन, 65 सालदेखि त्यही भएन। 82मै आएर किन खोल्नु पर्यो पार्टी? 81मा कसले रोकेको थियो? 80मा कसले रोकेको थियो? हो कि होइन? जेन्जी मलाई चाहिँ के हेर्नु होइन, प्रजातान्त्रिक देश हो, लोकतन्त्र छ, गणतन्त्र छ, प्रजातन्त्र छ होइन। तपाईँलाई सरकार ठिक लाग्दैन भने चुनावलाई कुर्नुहोस् होइन, चुनावलाई कुर्नुहोस्। त्यो चुनावमा तपाईँले त्यो भएन भने अर्को छान्नुहोस्, अर्को चुनाव आउँछ, अर्को जनप्रतिनिधि छान्नुहोस्, केही हुँदैन। तपाईँको हिसाबले देश चल्छ भने आफै लड्नुहोस्। यसरी अपर्च्युनिटी लिएर मिडिया पनि भाउ दिन्छ, के गर्ने? जेन्जी एक्टिभिस्ट भन्यो, भाउ दियो, पोस्ट आउँछ क्या दिनदिनै मलाई activist, Gen Z star, Gen Z activist भन्ने। एक्टिभिस्ट बन्नलाई के गर्नुपर्छ थाहा छ? आफू युवा एज अ जेन्जी तिमीहरूले के पुरा छौ? सिंहदरबार जलाउनु र ठिक छ सरकार ढल्यो, ठिक छ राम्रो गर्यो, सक्यौ तिमीहरूले, आँट्यौ हो, कसैले नसकेको कुरा आजसम्म आँट्यौ, ठिक छ, धेरै शहीद पनि भए, उहाँ शहीदहरूको निम्ति सबैजना दुःखी दुःख नै छौँ हामी होइन, हामीलाई नराम्रो लागेको छ, तर आखिरमा देश त चल्न पर्यो नि त, देश चल्न परेन दाइ।
त्यो बेला जस्तो 23 गते जेन्जी आन्दोलन भयो, तपाईँहरूको डिस्कर्डतिर छलफल गर्दाखेरि पनि सिंहदरबार जलाउनुपर्छ, यो प्रतिनिधि सभा भवन जलाउनुपर्छ भन्ने छलफल पनि चलेको थियो।
त्यस्तो मलाई लाग्दैन। म चाहिँ 10-10 मिनट बस्दै बस्दै गइरहेको थिएँ, किन भन्दा बारम्बार सुशीला कार्कीलाई दिउँ भनिरहेका थिएँ हो। अनि त्यो भनिसकेपछि म पनि एउटै मात्र कुरा भएको कारणले अनि मलाई चाहिँ के लाग्छ भन्दा कसैको पर्सनल एजेन्डा, तिनवटा हस्तक्षेप, तिनवटा अरू अलायन्सको हस्तक्षेप भएको छ हो। तपाईँलाई मैले अहिले भन्न मिल्दैन, मसँग एउटा प्रुफ छ, मेसेजहरू छ, पोडकास्ट छ। सर्वोच्चमा अहिलेको आन्तरिक सरकारको अगेन्स्टमा केस लागेको छ, जेन्जीले हालेको छ हो, त्यो केस लागेको छ, त्यो केससँगै प्रुफहरू पनि छ। 4 दिनसम्म ब्लक गर्यो सर्वोच्चले त्यो पेपर, 4 दिनसम्म ब्लक गर्यो। त्यसपछि त्यसमा माग के थियो भन्दा उच्च स्तरीय अनुसन्धान आयोग चाहिँ गठन गरियोस्, जुडिसियल कमिसनरी, संसदीय उसको लागि चाहिँ उच्च स्तरीय अनुसन्धान आयोग चाहिन्छ, त्यो गठन गरियोस् भनेर सर्वोच्चमा बुझाइएको जुन एफआइआर थियो भनौँ, विज्ञप्ति थियो, त्यो विज्ञप्ति 4 दिनसम्म ब्लक गरियो हो। त्यसपछि अहिले त खोलियो जस्तो लाग्छ मलाई होइन, त्यो पनि त्यसमा नि फलोअप त हुन्छ। अनि मलाई आन्तरिम गभर्मेन्टसँग पनि केही छैन। अब आन्तरिम गठन हुनै थियो, भइहाल्यो, तर कस्तो भन्दा संवैधानिक रूपले भएन, संविधानसँग प्रब्लम भएको भए संशोधन गराए भए हुन्थ्यो।
तपाईँहरू त्यो दिन स्कुल ड्रेसमा जानुभएको थियो कि यस्तै फाल्टु ड्रेसमा जानुभएको थियो?
म अफिसमा थिएँ अनि अफिसियल ड्रेसमै थिएँ म।
अफिसियल ड्रेसमै जानुभएको थियो। अनि त्यो बेला त्यो तपाईँको जेन्जी आन्दोलनको नेतृत्व गर्ने छलफल गर्नेहरूले सबैजनालाई स्कुल ड्रेसमै आउनुपर्छ अनिवार्य भन्नुभएको थियो अरे, हो यो कुरा सत्य हो?
हो यस्तो त्यही त भन्दैछु नि, कस्तो कुरा भएको थियो भन्दा विद्यार्थी भेला गरौँ भनेर आइयो, विद्यार्थी त्यसलाई आन्दोलन पनि भनिएन दाइ, विद्यार्थी भेला नामै उसको विद्यार्थी भेला दिएको थियो।
विद्यार्थी भेलाको कुरा।
त्यसपछि जुन भनौँ न एउटा कमिटीले चाहिँ ल आउनु भनेर जसले बोलायो नि उहाँहरूले माइती घर छोड्न भएन, उहाँ नेतृत्व लिएपछि माइती घर किन नछोड्या त? माइती घर नछोडेपछि एभरेस्ट होटल अगाडि बारगेट थियो पुलिसको, पुलिसले कमान्डरले पुलिस बारगेट खोलिदियो
ए पुलिसले खोलेको हो, तपाईँहरूले तोड्नु भएको होइन त्यो?
होइन। तोडफोड त भयो दाइ, नभएको होइन, तर निषेधित हो।
होइन भनौँ न, त्यहाँ निषेधित क्षेत्रको ब्यारिकेड त पुलिसले त त्यसै खोल्दैन नि त।
अनि एउटा अर्को हो, त्यसपछि त्यो एभरेस्ट होटल अगाडिको बारगेटको कुरा गर्दैछ है, त्यो बारगेट खोलियो। अनि चाहिँ संसद भवन गयो, संसद भवनमा असुर ग्यासदेखि लिएर सबै भयो, असुर ग्यास त भाग्नु पर्ने कुरै भइहाल्यो। त्यसपछि गोली हानाहान दुनियाँ दिवाना भएपछि जब सेना परिचालन भयो नि, कर्फ्यू चाहिँ 1 बजे नै 12:30 कि 1 बजे कर्फ्यू जारी गरिसकेको रहेछ हो। अनि गरिसकिएको रहेछ, हामीलाई चाहिँ एपिएफले चाहिँ कर्फ्यू छ भनेर भनेन, 3:30 बजीसम्म कर्फ्यू परिचालन छ भन्ने थाहा भएन। मलाई चाहिँ किन यो कुरा निस्किएन जस्तो लागिरहेको थियो कि यो कुरा निस्किन पर्थ्यो मिडियामा होइन। हामीलाई सेना परिचालन भएर कर्फ्यू जारी भइसकेपछि हामीलाई भाषण एउटा घोषणा गर्नु पर्थ्यो नि त, कर्फ्यू जारी भइसक्यो भनेर। सेनाले बोलायो भए त कोहीले एक चुक्क बोल्दैन थियो नि भएको कुरा, सेनाले पनि परिचालन ल कर्फ्यू परिचालन भइसक्यो भन्नु पर्थ्यो।
भनेपछि त्यो दिन कर्फ्यू जारी भयो भन्ने सूचना तपाईँहरूले नपाउँदाखेरि चाहिँ अर्को दिनको क्षति बेहोर्नु पर्यो, अलिकति घटनाले अर्कै मोड लियो।
यत्रो अराजकता फैलियो होइन त,
तपाईँहरूको बुझाइ त्यो हो?
होइन हो। यस्तो हो कि 12:30 1 बजेतिर हजुरको कर्फ्यू जारी भइसक्यो भनेर सेना झरिसकेपछि चाहिँ जेन्जीहरू पनि घर जान्थे, धेरै मृत्यु धेरै शहीद हुनबाट नि बाँच्थे क्या दाइ। त्यो एउटा कुरा नि मलाई लाग्छ, होइन त कर्फ्यू भएपछि को जाँदैन त्यो कुरा। अनि अर्को के स्कुल हो त्यो, मलाई त्यो स्कुल ठ्याक्क थाहा भएन, सरकारी स्कुल हो, तिनकुने पुल साइडको हो जस्तो लाग्छ मलाई।
बागमती स्कुल।
यत्रो बच्चाहरू 5-6 वर्ष 6 क्लासको बच्चाहरू आइरहेको थियो। मेरो अफिस न्यू बानेश्वर प्लाजामा हो क्या, मैले न्यू बानेश्वर प्लाजाको गेटमा छिराएर मेरो अफिसबाट झार तल ल्याएर मैले पानी खाँदैछु छु तिनीहरूलाई। यत्रो बच्चा थियो, त्यो बच्चाहरूलाई स्कुलबाट कसले पठायो हो, कसले पठायो प्रश्नै हाम्रो त्यही हो।
त्यो सानो सानो बच्चाहरूले त्यो कसले पठायो? तपाईँहरूमा त्यो के सूचना होला नि त तपाईँहरूको ग्रुपमा?
त्यो बच्चालाई नै सोधेँ मैले, सरहरूले केही भन्नु भएन भन्दा केही भन्नु भएन,
उनीहरू आफै स्वस्फूर्त ढङ्गले आएको हो कि?
स्वइच्छा आउनु भएको रहेछ हो, उहाँहरू ग्रुप बनाएर स्वइच्छा आउनु भएको रहेछ।
ए अँ
त्यो बच्चा ढल्दै उठ्दै ढल्दै उठ्दैछ, डराएर रत्नराज्य स्कुलसम्म उहाँ त्यतातिर कता बस्नुहुन्थ्यो भन्नुभयो, उहाँलाई त्यहाँसम्म लग्यो। आइप्लेक्स मल अगाडि अराजकता फैलिरहेछ। यो अब यसको जवाफ कसैले दिँदैन के दाइ, जो जो त्यहाँ I witness छ नि, म जस्तो धेरै मान्छे होला होइन I witness होइन, पुलिसले बार्गेट खोलिदिइरहेछ, कर्फ्यू छैन भनिदिइरहेछ हो, थर्ड पर्सनले रुख चढिदिइरहेछ होइन। हामी त बसेर नाच्दै थियौँ, गाउँदै थियौँ, एउटा रुख चढ्ने, एउटा संसद चढ्ने, संसद भवनको ऊ फुटायो। यस्तो हो एउटा कुरा, संसद भवनमा छिर्न चाहिँ निषेधित छ नि त, हामी जस्तो मान्छेलाई निषेधित छ होइन। अब ऊ चढ्दैछ, पुलिसले रोक्न चाहिँ पर्यो होइन, माथि चढे मान्छेलाई गोली लागेन क्या दाइ, रोडा भए मान्छेलाई गोली लाग्यो क्या। प्रब्लम चाहिँ त्यही हो, प्रब्लम चाहिँ त्यही हो।
गोली त जसले लाग्यो नै लाग्यो, तर गोली त लाग्यो, तर गोली लाग्नुपर्ने कुरामा त प्रहरीको प्रहार, गोली प्रहार भनेको घुँडाभन्दा मुनि हुनुपर्ने भन्दाखेरि टाउको ताकी ताकी हानेको छ।
हो।
यसमा त सुनिश्चित योजनाहरू अलरेडी छ। यो त जेन्जीको नाममा अर्को केही घुसपेट भएको छ भनिराख्दाखेरि तपाईँहरूको छलफलमा पनि आयो होला नि त यो कुरा, होइन?
पाँच आयो, किन नआउनु? तपाईँको एउटा भ्रष्टाचार विरुद्धको नाराबाजी हुँदा हुँदा नेकपा एमालेको गलत नाराबाजी, त्यो अगेन्स्टमा नाराबाजी आउँछ भने अथवा केपी ओलीको अगेन्स्टमा नाराबाजी आउँछ भने भनौँ न, जेन्जी त यत्र उमेरका, मैले यो भन्यो भने तिनीहरूले एक भन्यो भने उनीहरूले दुई भन्छन् क्या, भन्छन् कि नभन्ने होइन, हो कि होइन, भन्छन् नि। त्यसरी नयाँ नयाँ अब त्यो ग्याङ साइनहरू पनि देखियो दाइ, नदेखिया होइन, ग्याङ साइनहरू देखियो। अनि त्यसपछि जब कि हाम्रो एरिया माइती घर थियो, माइती घरबाट कटियो, माइती घरबाट संसद भवन साइडपट्टिबाट पनि आयो नि त यति मान्छे, त्यसपछि बार्गेट टुट्यो नि त। त्यस्तो कुराको घुसपेट त भयो, घुसपेट त तिनवटा अलायन्सको भाव भन्छु म होइन।
ओके, यसको बारेमा हामी फेरि पछि तपाईँले डिटेलमा कुराकानी गर्छौँ, होइन?
गर्छौँ, धेरै बोल्यो।
अहिले चाहिँ आजको तपाईँको मुख्य भूमिका के छ भन्नुहोस् त, स्वयंसेवक बाहेकको?
मेरो मुख्य भूमिका भनेको चाहिँ सफलतापूर्ण हाम्रो पार्टीको नेतृत्वलाई चाहिँ सपोर्ट गर्नु हो। जो अब
होइन, नेतृत्वलाई सपोर्ट गर्ने त भयो कि तपाईँको यो कार्यकर्ता व्यवस्थापनमा कसैले झगडा गर्ला अथवा कोही अब दारू खाएर लफडा गर्ला, अब के हेर्ने हुन्छ नि त आफ्नो आफ्नो विभागमा, कहिले फोहोर मैला व्यवस्थापन गर्ला, के हो तपाईँको भनाइ?
तर त्यो त एउटा कुरा चाहिँ म सानले भन्छु होइन, हो गरिन्छ, सबै गरिन्छ। अझ हामी हाम्रो जिल्ला हो होइन, म स्वयंसेवक, म जेन्जी नभए पनि मेरो पर्छ, म नैतिकताले नै पर्छ, कसलाई के पर्छ त्यो त हामी छँदैछौँ। तर मलाई जहाँसम्म जे लाग्छ भन्दाखेरि यहाँ हाम्रो चाहिँ युनिटी यति धेरै छ कि त्यस्तो झगडा अराजकता चाहिँ यहाँ यो तलाघारीभित्र चाहिँ फैलिँदैन दाइ।
ओके, धन्यवाद।
ल धन्यवाद, धेरै बोलियो नि।